नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै कलाकार तथा साहित्यकार हुनुहुन्छ, जसले आफ्नो आवाज, गीत सङ्गीत र साहित्यमा लागेर समाजमा आफ्नो फरक भूमिका निर्वाह गर्नुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ कलाकार तथा साहित्यकार विजय सुब्बा।
हिमाली हावाले जनताहरूको सन्देश ल्याउँदैछ।
कलाकार तथा साहित्यकार डाक्टर विजय सुब्बाको जन्म विक्रम सम्वत 2015 सालमा तेह्रथुम जिल्लाको माझगाउँ 7 तम्फुलामा भएको हो।
हिमाली हावाले जनताहरूको सन्देश ल्याउँदैछ।
सानै उमेरदेखि नै नेपाली गीत सङ्गीत र साहित्यप्रति रुचि राख्ने सुब्बाले आफ्नो अध्ययन एमए, एमपिए र राजनीति शास्त्रमा विद्यावारिधिसम्म पूरा गर्नुभएको छ।
हे कहाँ हुन्छ राजा प्रजा, कहाँ हुन्छ राजा प्रजा हामी भएको ठाउँमा, कहाँ हुन्छ राजा प्रजा हामी भएको ठाउँमा।
प्रगतिशील गीत सङ्गीत तथा साहित्यको माध्यमबाट समाजमा जनचेतना र जागरण फैलाउने उद्देश्यले राष्ट्रिय जनसांस्कृतिक मञ्चको अध्यक्षको रूपमा जोडिएर उहाँले साहित्य तथा साङ्गीतिक क्षेत्रमा ठूलो योगदान पुर्याउनु भएको छ।
यही नै हो मूल मन्त्र जनताको नाउँमा, यही नै हो मूल मन्त्र जनताको नाउँमा।
उहाँ व्यवस्थापिका संसदमा प्रतिनिधि सभा सदस्य, प्रगतिशील लेखक सङ्घमा राष्ट्रिय परिषद सदस्य, मदन भण्डारी कला साहित्य प्रतिष्ठानको अध्यक्ष र साझा प्रकाशनको अध्यक्ष समेत अन्य थुप्रै सङ्घ संस्थामा आबद्ध भएर धेरै काम कर्तव्य निर्वाह गर्नुभएको छ।
ए कहाँ हुन्छ राजा प्रजा, लड्नुहुन्न बारम्बार आफ्नै लागि पनि। मेरै त हौ महाकाली, मेरै काला पानी, कसले भन्छ अर्काको, आफ्नो जानी जानी, कसले भन्छ
उहाँको मेरै त हो महाकाली मेरै कालापानी बोलको निकै नै संवेदनशील गीतले हाम्रो देशको सिमाना मिचिएको प्रसङ्ग उजागर गरेको छ।
अर्काको, आफ्नो जानी जानी, मेरै त हो महाकाली, मेरै काला पानी।
नेपाल नेपाली जनताका आवाजहरू आफ्नो कलम र आवाज मार्फत उठाउन प्रखर कलाकार सुब्बाका गीत तथा साहित्यिक कृतिहरूमा यस्तै आवाजहरू बोलेका हुन्छन्।
पुर्खाको रगत हो मेची महाकाली, पुर्खाको रगत हो मेची महाकाली, सीमा ढल्दा उठाउने अब मेरो पाली, सीमा ढल्दा उठाउने अब मेरो पाली।
उहाँका प्रकाशित कृतिहरूमा व्यस्त रातहरू गजल सङ्ग्रह 2018, महादेशदेखि महादेशसम्म नियात्रा सङ्ग्रह 2010, अराजक अक्षरहरू कविता सङ्ग्रह 2001 र विजय सुब्बाका गीत र गजलहरू लगायतका अन्य धेरै कृति प्रकाशित भइसकेका छन्। साथै भारी बिसाउँदै, कहीँ झुप्राहरूमा र हाम्रा स्वरहरू गरी 3वटा जनताका गीतहरूको अडियो क्यासेट समेत बजारमा आइसकेका छन्।
देश कतै ढल्नुहुन्न ढले छाती ढल्छ, उज्यालो हुन्छ कि भनी कुरिरहे,
उहाँले गीत सङ्गीत तथा साहित्यको क्षेत्रमा लागेर Human Rights Defender in Asia Region 2008, जातीय मुक्ति सम्मान 2010 तथा गजलश्री सम्मान 2003 लगायत अन्य धेरै मान सम्मान तथा पुरस्कारद्वारा सम्मानित भइसक्नु भएको छ।
सपनीले रात सधैँ सधैँ पुरिरहे, सपनीले रात सधैँ सधैँ पुरिरहे,
यही यात्रालाई उहाँले नेपालका विभिन्न जिल्ला लगायत America, German, Switzerland, Australia, Japan, Singapore र भारत जस्ता विश्वका अधिकांश देशहरूसम्म पुर्याउनु भएको छ।
उज्यालो हुन्छ कि। थाहा छैन यो अभावको नाम के हो, थाहा छैन यो अभावको नाम के हो, डुब्दै गएको स्वभावको नाम के हो, थाहा छैन यो अभावको नाम के हो।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको बाल्यकाल चाहिँ कहाँ र कस्तो माहौलमा बिताउनु भयो? त्यति बेलाका सम्झनाहरू चाहिँ कस्ता छन्?
गाउँले जीवन बिताएरै हुर्केको म। गाउँको मेलापातहरू सबै मलाई थाहा छ। अनि मपट्टि एउटा मात्रै बहिनी, त्यसैले हामीले घरको यो महिलाहरूले गर्ने काम पनि सबै गरेर हुर्केका हौँ।
यहाँको परिवारमा पनि गीत सङ्गीतको अथवा साहित्यको क्षेत्रमा कोही हुनुहुन्थ्यो?
मेरो परिवारमा छैन, तर एउटा भाइको स्वर चाहिँ राम्रो, तर उसले म जस्तो यो फिल्डमा अगाडि बढेन।
कसरी चाहिँ यो गीत सङ्गीत तथा साहित्यप्रति आकर्षित हुनुभयो यहाँ?
मलाई कतैको पनि त्यस्तो मलाई प्रेरणा यसले गर्दा सिकेँ भन्ने मलाई लाग्दैन। म आफै त्यत्तिकै यो गीतमा आकर्षित भएँ। अनि गाउँमा चाहिँ बुढाबुढीहरू, आमाहरू, त्यो गाउँले लयहरू हुन्छ, जस्तो हाम्रो लिम्बूहरूको पालम हुन्छ, यस्तो लयहरूमा आमा खालका मान्छेहरू एकदम धेरै गाउँमा गाउँछन् के। अनि मेरो आमाको स्वर पनि राम्रो, अनि मेरो बुवा पनि गीत गाउनुहुन्थ्यो, अनि त्यो स्वर मिठो लाग्थ्यो। अब मलाई त्यो गायनै मन परेर मिठो लाग्यो हो के हो, मलाई कसैले यो यस्तो भयो यो कारणले लाग्यो भन्ने नै छैन।
पहिला चाहिँ यहाँले गीत सङ्गीतबाट आफ्नो यो साङ्गीतिक यात्राको सुरुवात गर्नुभयो कि अथवा लेखनबाट चाहिँ यहाँले आफ्नो लेखन यात्रा सुरु गर्नुभयो?
सुरुमा मैले गीत मात्रै गाएँ। अनि हाई स्कुलमा 8, 9, 10 पढ्न थाल्दा चाहिँ गीतहरू त्यही अब गाउँमा सुनेको ओरेको के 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 अब टाकोटुको जोडिन्थ्यो होला, त्यसरी गीत लेख्न थालेँ। पछि म आफै त्यो मनमा आएको धुनहरूलाई त्यत्तिकै लेख्दै जाँदा गीत र सङ्गीत सँगसँगै आउन थाल्यो। मैले अरू गीतकारहरूको गीतहरू कमै मात्रै सङ्गीत गरेको छु।
यहाँले रचना पनि आफै गर्नुहुन्छ, सङ्गीत पनि र गायन पनि आफै गर्नुहुन्छ। यहाँको पहिलो गीत चाहिँ कुन थियो?
पहिलो गीत मैले 2037 सालमा लेखेको थिएँ। अब त्यस बेला लेखेको गीत स्वभावैले अलिकति अहिलेभन्दा अलि उग्र क्रान्तिकारी यस्तो यस्तो हुन्थ्यो। 37 सालमा लेखेँ मैले।
यो गीत चाहिँ अलिकति गाएर हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
हिमाली हावाले जनताहरूको सन्देश ल्याउँदैछ, हिमाली हावाले जनताहरूको सन्देश ल्याउँदैछ।
नेपाली गीत सङ्गीत तथा साहित्यको क्षेत्रमा काम गर्दै आउँदा यहाँले समाजमा चाहिँ गीत सङ्गीत र साहित्यको प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ?
2046 सालभन्दा अगाडि विद्यार्थी र हामी कलाकारहरू मात्रै पार्टीहरूको आवाज बाहिर लाने, समुदायमा जनसमुदायमा लाने माध्यम थियौँ। त्यसबेला हाम्रो अत्यन्त ठुलो महत्त्व थियो। म गर्वका साथ के भन्छु भने हामीहरू प्रगतिशील सांस्कृतिक कर्मीहरूले जे जति गऱ्यौँ लोकतन्त्रको निम्ति सबैभन्दा धेरै गर्ने हामी जस्तो लाग्छ। भित्र दुःख गरेर अत्यन्त दुःख कष्ट गर्नेहरू भूमिगत राजनीति गर्ने लोकतन्त्रका निम्ति लड्ने योद्धाहरू छन्। तर खुला माध्यममा सबैभन्दा धेरै जनतासँग सम्पर्कमा जाने चाहिँ हामी हौँ।
जसरी यहाँले प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा लागेर त्यो समयदेखि अहिलेको समयसम्म साहित्य सङ्गीतमा लागेर काम गर्दै आउँदाखेरि समाजमा यो जनवादी प्रगतिशील गीत सङ्गीतको प्रभाव अथवा कतिको महत्त्वपूर्ण योगदान दिए जस्तो लाग्छ यहाँलाई?
हामीले 46 सालभन्दा अगाडि गीत गाउँदा हाम्रो गीतले मान्छेहरू जुरुक जुरुक उठ्थे, राजनीति गर्नुपर्छ गरिब जनताको निम्ति भनेर उत्साहित हुन्थे। हामी यति साह्रो अब अहिलेको भाषामा हिरो हुन्थ्यौँ क्या, हिरो हुन्थ्यौँ। हामी गीत गाइसके प्रोग्राम, स्टेज प्रोग्राम सकेपछि हिँड्दा हाम्रो गीतको केही केही शब्दहरू ओगल्दै पछ्याउँदै हिँड्थे, हामीलाई गीत लेख्न लाउँथे। हामी त्यति धेरै काम गर्थ्यौँ। राजनीतिक परिवर्तनको निम्ति त प्रगतिशील सांस्कृतिक कर्मीहरूले अनि लोकतान्त्रिक अभियानमा लागेका गैर प्रगतिशील सांस्कृतिक कर्मीहरूले ठुलो काम गरे हो। मभन्दा अग्रज दाजुहरूले, मन्जुलहरूले, रामेशहरूले गीत, हामीले त गीत गाउँदा त रुन्छन् नि भाइ भन्नुहुन्थ्यो। कसरी रुन्छ जस्तो लाग्छ मलाई, तर मैले धेरै ठाउँ रुवाउँदै हिँडेँ। त्यो जनताको जीवनसँग जोडिएका विषयहरू हाम्रो विषयवस्तु भए भने अनि जनतालाई उत्साहित प्रेरित गर्ने सफल किसिमको शब्द सङ्गीतहरू भयो भने नि हाम्रो कामले धेरै प्रभावित गर्छ। मान्छेको मन छुने भनेको गीत सङ्गीत हो।
अहिले यो वर्तमान अवस्थामा अहिलेको यो माहौल हेर्दा गीत सङ्गीत तथा साहित्यको कस्तो अवस्था देख्नुहुन्छ?
अहिले गीत सङ्गीतको माहौल त धेरै पछाडि जेनजी पुस्तासम्म आइसकेको छ। हामी पुरानो पुस्ता हो हाम्रो, हामीहरूले नयाँ पुस्ताको कतिपय कुराहरू बुझ्न सकिरहेका छैनौँ। तर के बुझ्नुपर्छ भने अहिलेका नव पुस्ताहरू सङ्गीतकर्मीहरूले अलिकति नेपाली समाजको आलोचनाहरू, नेपाली समाजमा देखिएका विकृति विसङ्गतिका विरुद्धमा लेखिएका गीत सङ्गीतहरू जस्तो प्रकाश सपुत आदि आदिका उनीहरूको गीत अनि त्यो पशुपति शर्माको गीतहरू एकदम लोकप्रिय भए। त्यो समाजको कुरा समाजमा रहेका जनताले महसुस गरेको विषयहरू थियो के, त्यो लेखे के उनीहरूले, त्यसैले लोकप्रिय भयो। नेपाली समाजमा भएका विकृति विसङ्गतिका विरुद्धमा हिर्काउनको निम्ति चोट पुग्ने गरी हिर्काउने त लेखकहरू नै हो नि, त्यही लेखक हो नि एउटा गीतकार। त्यो लेखिएको गीतलाई सङ्गीत हालेर गाउने त यही स्रष्टाहरू हुन् नि। त्यसैले हाम्रो ठुलो भूमिका छ, तर हाम्रो भूमिकालाई कमजोर बनाउँदै लाने अवस्था सिर्जना भएको छ। त्यसो यसलाई चाहिँ बुझ्नुपर्छ, राज्यले बुझ्नुपर्छ।
यहाँका त्यस्ता कुनै अपेक्षा अथवा मागहरू छन्?
अहिले प्रगतिशील फाँटका स्रष्टाहरूले, साहित्यकार स्रष्टाहरूले जस्तो प्रकारले राज्यद्वारा प्रोत्साहन पाउनुपर्ने हो त्यस्तो छैन। एकचोटि सीमा विवाद भएको थियो योभन्दा अगाडि। मेरो एउटा गीत छ, राष्ट्रभक्तिको गीत, अनि टेलिभिजनले बजाउँछु भन्ने यसो हेर्छु, सन्दर्भ पनि आइरहेछ, रेडियो नेपाल बज्दैन। अनि मैले यहाँ टेलिभिजनको साथीहरूलाई, होइन यो गीत किन बज्दैन, बज्नुपर्ने वातावरण यही हो, सधैँ बज्नुपर्ने, अहिले बज्नुपर्ने भनेर जब भने त्यस पछाडि त्यो गीत खोजेर बजाइयो, निकै बजाइयो। भनेपछि हाम्रा प्रगतिशील गीत सङ्गीतहरूलाई अहिलेको यो संरचना छ नि, यो संरचनाले पनि ध्यान दिँदैन के। अहिले तपाईँहरूले हामीलाई यसरी बोलाउनु भयो यही कुरा गर्नको निम्ति, यस्तो ज्यादै कम छ। यो माथि राज्य सञ्चालकहरूले यस्ता कुरालाई ध्यान दिनुपर्छ, किनभने यही फ्यामिलीभित्रका हामी सबै सदस्यहरू हौँ।
यहाँको जुन कालापानी अथवा सीमाको जुन एउटा गीतको यहाँले भर्खरै कुरा गर्नुभयो, यो गीतको रचना चाहिँ कसरी गर्नुभयो यहाँले?
पहिला यो महाकाली सन्धि एकदम धेरै चलेको थियो, यता सुस्ता महेशपुरहरू तमाम ठाउँहरू छन्, त्यो सबैले मलाई एकदम त्यो प्रभावित पारिरहेको थियो। अनि जब म मेरो सीमाको लागि, जङ्गे स्तम्भको लागि जब म मरिमेट्छु, अनि मलाई नै के अरे गद्दार भन्ने, यो के अरे राज्य विरोधी हो भनेर भन्ने लागेपछि मैले धेरैचोटि होइन नलेखौँ भन्ने जस्तै लाग्दै थियो, तर नलेखी नसक्ने भएपछि मैले निकै समय लगाएर लेखेँ। त्यसले एकचोटि महाकाली सन्धि पछाडिको उसमा धेरै चर्चा पनि पायो, जहाँ जाँदा पनि त्यही गीत गाउनु पर्थ्यो।
हुन्छ, अबको क्रममा यही गीत हाम्रो दर्शकहरूलाई पनि अलिकति गाएर सुनाइदिनुहोस् न।
मेरै त हौ महाकाली मेरै काला पानी, कसले भन्छ अर्काको आफ्नो जानी जानी, कसले भन्छ अर्काको आफ्नो जानी जानी, मेरै त हो महाकाली मेरै काला पानी। पुर्खाको रगत हो मेची महाकाली, पुर्खाको रगत हो मेची महाकाली, सीमा ढल्दा उठाउने अब मेरो पाली, सीमा ढल्दा उठाउने अब मेरो पाली। देश कतै ढल्नु हुन्न ढले छाती ढल्छ, देश कतै ढल्नु हुन्न ढले छाती ढल्छ, देश जल्नु भन्दा निको जले छाती जल्छ। देश जल्नु भन्दा निको जले छाती जल्छ। मेरै त हो महाकाली, मेरै काला पानी, कसले भन्छ अर्काको आफ्नो जानी जानी।
यहाँले गीत सङ्गीत र साहित्यको क्षेत्रमा लागेर जसरी आफ्नो कर्म गर्दै यहाँसम्म आइपुग्नुभयो, एउटा सर्जकलाई अथवा कलाकारलाई गीत सङ्गीत र साहित्यमा कतिको सङ्घर्ष तथा चुनौतीको सामना गर्नुपर्दो रहेछ?
हाम्रो चुनौती भनेको त अहिले नयाँ नयाँ वातावरणमा हामीले जति लेख्नु पर्थ्यो त्यो लेख्ने वातावरण पाइरहेका छैनौँ। अर्को कुरो, हामी जे जे जति सिर्जना गर्छौँ त्यो सिर्जनाहरूले उचित प्रचार प्रसारको मौका पनि पाएको छैन। त्यसैले यो चुनौतीहरू छ, हामीसँग वातावरण छैन। राज्यले कसरी हेर्नु पर्थ्यो त्यो हेर्दैन अघि मैले भने। त्यसैले अर्को कुरा चाहिँ हामी यो क्षेत्रमा लागेकाहरू अलिक पुराना पनि भयौँ होला, नयाँ नयाँ उत्पादनको चरणै बन्द भए जस्तै छ। त्यसैले यो नयाँ त राष्ट्रको लागि, जनताको लागि चाहिरहने विचार त हो नि त। यो गरिब जनता नहराइन्जेलसम्म, नमासिन्जेलसम्म, गरिब हुन नछोडिन्जेलसम्म त यो चाहिन्छ नि त। यो वैचारिक धाराको गीत सङ्गीत साहित्य सबै चाहिन्छ। तर हामी गरिब पनि छौँ, सुकुम्बासी पनि छौँ, अनेक अभावले ग्रस्त छौँ। तर यो क्षेत्रमा संलग्न स्रष्टाहरूलाई प्रमोट गर्ने काम कसैले सोच्दैनन्। यो सबभन्दा ठुलो हाम्रो चुनौती हो।
समग्र नेपाली गीत सङ्गीतको कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ यहाँले?
प्रगतिशील सांस्कृतिक क्षेत्रमा लागेकाहरूले रचना गरेका सिर्जनाहरू कमजोर छँदै छैनन्। हाम्रो कामहरूले अभूतपूर्व काम गरे हो, तर ती कहाँ छन्? छैनन्, संरक्षित छैनन्। धन्न यो डिजिटल माध्यमहरू आएकोले अलिअलि राख्न सक्यौँ हामीले। हाम्रो 10-20 दर्जन 3 दर्जन केहरू होला, तर योभन्दा अगाडिका छन् नि, हामीभन्दा पनि अगाडिका साथीहरू अग्रजहरूको, तिनीहरूको छैन, अहिले भेटिँदैन। त्यो संरक्षणको जिम्मा त राष्ट्रको सम्पत्ति हो, राज्यले गर्नुपर्ने, त्यसैले संरक्षित छैन।
यसलाई जोगाउनका लागि र जनमानसमा परिचित गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब एकदम मूर्त ढङ्गले कुरा गर्ने भने हामीसँग 3वटा एकाडेमी छ। 3टा एकाडेमीले आफ्ना आफ्नो विधाका स्रष्टाहरूलाई, सबै खाले विचारका स्रष्टाहरूलाई, लेख्न सक्ने क्षमता भएकाहरूलाई बोलाएर तपाईँ यो प्रगतिशील साहित्यको इतिहास लेख्नुहोस्, तपाईँ प्रगतिशील साङ्गीतिक क्षेत्रको इतिहास लेख्नुहोस्, प्रगतिशील स्रष्टाहरूको इतिहास लेख्नुहोस्, त्यो भन्नुपर्छ नि। यसको इतिहास पछिल्ला पुस्ताले, धेरै पछिल्ला पुस्ताले नेपालमा प्रगतिशील साहित्यको इतिहास के हो भनेर अध्ययन गर्न खोज्यो भने, साङ्गीतिक इतिहासको खोज्यो भने, त्यो अहिले जगेर्ना गर्ने काम त एकाडेमीहरूको नि।
हुन्छ, हामी कुराकानीलाई फेरि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि यहाँले रचना गर्नुभएको अथवा यहाँले गाउनुभएको कुनै एउटा गीत अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
हे कहाँ हुन्छ राजा प्रजा, कहाँ हुन्छ राजा प्रजा हामी भएको ठाउँमा, कहाँ हुन्छ राजा प्रजा हामी भएको ठाउँमा, यही नै हो मूल मन्त्र जनताको नाउँमा, यही नै हो मूल मन्त्र जनताको नाउँमा। ए कहाँ हुन्छ राजा प्रजा, लड्नुहुन्न बारम्बार आफ्नै लागि पनि, लड्नुहुन्न बारम्बार आफ्नै लागि पनि, कसले भन्छ हामीसँग दास रगत छ नि, कसले भन्छ हामीसँग दास रगत छ नि, यही युद्ध लडौँ अब अन्तिम हो ठानी, यही युद्ध लडौँ अब अन्तिम हो ठानी, गणतन्त्र मात्र एउटा गन्तव्य हो मानी, गणतन्त्र मात्र एउटा गन्तव्य हो मानी। ए कहाँ हुन्छ राजा प्रजा।
पछिल्लो समय नेपाली गीत सङ्गीत र साहित्यमा धेरै नै विकृति विसङ्गतिको कुराहरू हामीले देख्दै सुन्दै पनि आइरहेका छौँ। त्यसलाई यहाँले कसरी हेर्नुभएको छ?
भनी साध्य छैन नि, भनी साध्य छैन। बोल्ने, लेख्ने, गाउने, प्रदर्शन गर्ने कुराहरूमा अब त्यो परिवारसँगै बसेर हेर्ने स्तरको निर्माण हुन छोड्यो। यसलाई राज्यले नियन्त्रण गर्नुपर्ने, तर त्यो गरिरहेको छैन।
अहिले केमा व्यस्त हुनुहुन्छ? के कस्ता नयाँ सिर्जनाहरू आउँदैछन् अब?
कहिलेकाहीँ मन साह्रै बिझाएको बेला, मन साह्रै रोएको बेला, नबोली हुँदैन भन्ने लागेको बेला अहिले पनि लेख्छु, आजभोलि पनि लेख्छु। कहिलेकाहीँ निराश पनि हुन्छु होइन। यति धेरै हामीले काम गर्नुपर्ने छ, प्रगतिशील स्रष्टाहरूले गर्ने हामीसँग अवसर छैन। हामीले गरेका कुराहरूको त्योभन्दा अगाडि अन्तिम रूप दिने हामीसँग स्रोत साधन छैन। त्यसले गर्दा कहिलेकाहीँ निराश हुन्छु। एउटा निराश भएको बेला लेखेको गीत सुनौ। उज्यालो हुन्छ कि भनी कुरिरहे, उज्यालो हुन्छ कि भनी कुरिरहे, सपनीले रात सधैँ सधैँ पुरिरहे, सपनीले रात सधैँ सधैँ पुरिरहे, उज्यालो हुन्छ कि। आँसु झर्दा थोपा थोपा गनिरहे, आँसु झर्दा थोपा थोपा गनिरहे, दुखे पनि छाती, दुखे पनि छाती होइन भनिरहे, दुखे पनि छाती होइन भनिरहे, उज्यालो हुन्छ कि भनी कुरिरहे, उज्यालो हुन्छ कि भनी कुरिरहे, सपनीले रात सधैँ सधैँ पुरिरहे, सपनीले रात सधैँ सधैँ पुरिरहे, उज्यालो हुन्छ कि।
नयाँ पुस्तालाई चाहिँ के भन्नुहुन्छ जो गीत सङ्गीतमा लाग्न चाहन्छन्, साहित्यमा रुचि छ, उनीहरूलाई यहाँको सन्देश अथवा सल्लाह सुझाव के छ?
गीत सङ्गीत साहित्यमा लाग्नेहरूले अरूको रचनाहरू धेरै पढ्नुपर्छ। अरूको रचना पढिसकेपछि धेरै कुराहरू, शैलीहरू केमा अघिल्लो पुस्ताले जोड दिन सक्दा रहेछन्, गहनता केमा छ, अघिल्लो पुस्ताले लेखेका कस्तो कस्तो रचनाहरूले चाहिँ समाजमा ठुलो प्रभाव छोड्दो रहेछ, यो सबै कुराहरू त बुझ्नु पर्यो नि अनुभवको निम्ति। सबैतिर जुनसुकै माहौलमा पनि असल मान्छे मात्रै दिगो हुन्छ, टिक्छ, टिकाउ हुन्छ। त्यस निम्ति चाहिँ अहिलेको पुस्ताहरूले अलिक बेसी प्रयत्न गर्नुपर्छ।
हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। फेरि एउटा यहाँको सिर्जना कुनै गाएर अथवा वाचन गरेर सुनाइदिनुहोस् न।
थाहा छैन यो अभावको नाम के हो, थाहा छैन यो अभावको नाम के हो, डुब्दै गएको स्वभावको नाम के हो, थाहा छैन यो अभावको नाम के हो। याम देशको तर काम अर्कै अर्कै, याम देशको तर काम अर्कै अर्कै, बेमौसमी यो लगावको नाम के हो, थाहा छैन यो अभावको नाम के हो। जन धन छ मन पनि तर आगे, जन धन छ मन पनि तर आगे, हिँड्न रोक्ने यो नवाबको नाम के हो, थाहा छैन यो अभावको नाम के हो।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र निकै नै मार्मिक गीत र गजल गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो अवसरको लागि तपाईँलाई पनि धेरै धन्यवाद।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कलाकार तथा साहित्यकार विजय सुब्बा। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।